सबैलाई। यो चाहिँ हाम्रो सिमलाको बसाइ रुम यस्तो छ यहाँ। अब चाहिँ हामी लगभग रोहताङको लागि निक्लिने भनेर हामी यहाँ रेडी भएर प्याकिङ स्याकिङ गरेर तल उत्रिन लाग्दैछौँ। गाडी तल आइसक्यो। अनि अलिकति जाडो छ त्यहाँ, हिउँसिउँ छ भन्ने भएर हामीहरू त्यही अनुसारको तयारीका साथ हामी यहाँबाट निक्लिन लाग्दैछौँ। असिम दाइ तल गइसक्नुभयो चेकआउट गर्नको लागि भनेर। मनालीको मेन माल रोड हिजो राति भएको कारणले गर्दा हामीले त्यति सुट गर्न पाइएन। अहिले अब भरे रोहताङबाट फर्केर आएर चाहिँ हामी मनालीको माल रोड एक्सप्लोर गर्ने हामीहरूले सोचेको छ। अब हेरौँ कति बज्छ, के हुन्छ। तल उत्रिनु अब। ए सुन्नु, हामी यहाँसम्म जान्छौँ अब। खासमा आज यस्तो छ, हल्का मनाङ मुस्ताङ मुस्ताङ टाइपको जस्तो हो कि घरहरू यताउति क्लाइमेट हेर्दा त्यस्तो टाइपको महसुस भयो। होटल राम्रो छ। ल अनि हुन्छ यसरी ज्याकेटै छोडिदिएर मैले, कसम। असिम दाइ कहाँ हो?
चलो जी शुक्रिया।
के भयो अरे?
ल अब हामीले चेकआउट गरिसक्यौँ होइन।
भयो
अब हामी
मलाई त किन किन ठ्याक्क उठेर नि आज यस्तो टाइपको मनाङ मुस्ताङतिर हो कि
त्यस्तो जाडो छैन नि त।
जाडो कहाँ त्यस्तो छैन जाडो।
यसो गर न, यो एउटा बाटोमा एउटा यसलाई चढाउँ न। यो
हामी जाने ठाउँ देखाइदिनु नि त भ्युवर्सहरूलाई।
अहिले राम्रोसँग देखियोस् न। ऊ त्यो माथि
यहाँबाट देखिन्छ,
टपमा जाने हामी।
यहाँ अगाडिबाट देखिन्छ अरे।
ठिकै छ, अहिले यता देखिहाल्छ, तब देखिहाल्छ।
वो है उस साइड को है रोहतांग टॉप।
रोहताङ टप होइन, यो पहाडमा जाने अझै माथि देखिँदैन यहाँबाट, तर अझै माथि हो, पुरै हिउँै हिउँ टाइपको।
यहाँ लगाऊंगा गाड़ी कहीं।
ल
यही हो यहाँको रामबाग,
देख्ले नि
के अरे के भन्छ अरे यसलाई, माल रोड, सिमलाको माल रोड भने जस्तै यो चाहिँ यहाँको mall road. Hippie in hills, Atal Bihari Vajpayee.
Himalaya. ए बिहान त केही खुल्दैन रहेछ नि त नि, कहाँ खाने कफी खोइ त? दामी कफी खानु हो नि त जाडो ठाउँमा। ओइ केटिएम सिटी यो पक्कै नेपालीको हो ल।
केटिएम सिटी यस्तो नि त, यो नेपालको होइन नि त केटिएम सिटी भनेको होइन नि।
कस्तो यस्तो किन होइन? ए
केल्मी भने जस्तै केटिएम सिटी पनि एउटा ब्रान्ड हो कि, जस्तो केल्मी इटलीको हो नि, केटिएम सिटी पनि कहाँको बाहिरको हो कि
केल्मी स्पेनको होइन होइन, केटिएम सिटी नेपालकै हो दाइ।
खोइ कताको हो होइन, कहाँ नेपालको।
कस्तो होइन
एकदम आनन्दको छ होइन। खासमा आज हामी यहाँ बस्ने कुरा थियो, तर आज हामी हरिद्वार जानु पर्यो, जानुपर्ने भयो। त्यसको टिकटको लागि हामी आएको छौँ।
कहानीले त्यस्तै सेरे पन्जाबी होइन, सेरे पन्जाबी एउटा राम्रो ब्रान्ड
कहीँले त्यस्तै बनायो, किनकि भोलि बसेर पर्सि बिहान जाने भनेको पर्सि बिहानको टिकट नहुँदो रहेछ, डे गाडी नहुँदो रहेछ भोलि बिहानको।
भोलि बिहान।
अब भोलि बिहानको नभएपछि हामी त्यो जनरल ट्रान्सपोर्टेसनमा नजाने, भोल्भोमा जाने आनन्दसँगले भन्ने हो। भोल्भो फेरि बेलुका मात्रै जाँदो रहेछ, बेलुका त्यो पनि 4:30 बजे।
त्यसलाई ठगेको क्या 4:30 बजे, 4 बजे भनौँ, 4:30 बजे भने त्यसले अलिक ढिलो गर्छ।
होइन त्यत्तिकै ढिलो गर्छु बुझिसक्यो कि दाइ, तर हामीहरूले भनेअनुसारले त बिहान नजाने, बेलुकाको त गन्ती भएको छैन त।
4 बजे भन्दा 3:30 बजे, 4 बजे भन्दा 3:30 बजे ल्याउँछ नि त।
बेलुका त मन्दिर जाने भनेको नि त हामीले।
त्यो ठिकै छ, त्यो भइहाल्छ फेरि। उहाँ चाहिँ पुगेर आउँ क्या, मन्दिरभन्दा पनि इम्पोर्टेन्ट त होला नि त, होइन र?
के अँ त्यो त हो कि।
उहाँ चाहिँ अनि अलिक टाइम भयो सबै कुरा हामी छिटो छिटो गऱ्यौँ भने त्यसले त के बिस्तारै हाँक्छ र, होइन र? आइपुग्छ नि त बेलैमा। टिकट सिकट छँदैछ, लु जाउँ न त्यसो भए, पुगेर आउँ भन्न पाइयो नि त।
मन्दिर भगवान्
रक्षा गर्नुहोस् भगवान् परमेश्वर, दुर्गामा रक्षा गर्नुहोस्,
दुर्गा माताको रहेछ
रक्षा गर्नुहोस्।
बस स्ट्यान्ड, मनालीको बस स्ट्यान्ड, ट्याक्सी स्ट्यान्ड छुट्टै अर्को।
बस स्ट्यान्ड। अब हामी बस स्ट्यान्डतिर आयौँ। अब हामी टिकट लिन आएको, टिकट लिएर हामी फर्किन्छौँ। त्यस पछाडि हाम्रो माथिको हिउँ खोल्न जाने यात्रा प्रारम्भ हुन्छ।
अब ठ्याक्क यहाँबाट चाहिँ हामीहरूले स्नोको लागि भनेर ड्रेस लिएर यहाँ हाम्रो उता नेपालतिरकै आन्टी दिदीहरूको यहाँ ढाबा रहेछ, परोठा मिठो मिठो परोठा खुवाउनु भयो, धन्यवाद दिदी।
ड्रेस
फेरि फेरि आउने मौका मिलोस् कि के।
फेरि फेरि आउनुपर्छ।
ड्रेस यस्तो छ है। ए दाइको धेरै ड्रेस
है
ड्रेस
एक एक तिमीले रिपोर्टिङ गर्नु पऱ्यो क्या, त्यो टाइपको हुनु पर्छ तिम्रो।
होइन, मैले त्यो अघि पसल, यो पसल जहाँबाट लिएको त्यहाँ रिपोर्टिङ गरेँ त।
के
यो यस्तो ड्रेस हो, यो चाहिँ ठ्याक्क लाउने, अब भरे पनि देखिहालिन्छ।
उहाँ लुगा
के
लुगा
लुगा
उहाँ र घर हाइल्यान्ड पार्क
बास। मैले दाइ अघि उत्रिने बेलामा होइन सबै चेक गरेँ, झोला ऊ भयो नि त, त्यो अर्को सानो ब्याग पनि साइडमा यताउति, ज्याकेट त बिर्सिरहेको म त।
कुन जग्गा?
यो बाहिर निक्लिसक्यो कि लमा ज्याकेट मोबाइल अनि घडी, यता म त बिर्सेँ भने पनि जहीँ पुग्यो भने फर्केर आउँछु दाइ।
ए ए
तिन थोकको लागि चाहिँ मजाक हुँदैन, बरु सब थोक त्यागिदिने हो। ज्याकेट, मोबाइल, घडी,
मोबाइल र घडी, मोबाइल त ठिकै हेर, मोबाइल त त्याग्नै सकिँदैन कुनै पनि हालतमा। अहिले हरिद्वार पुग्यो भने फर्केर आउने हो, ज्याकेट र घडी चाहिँ गर्न सकिन्छ हो।
फर्केर आउनुपर्छ। सक्दिनँ म त, कसरी सक्नु भन्नु त 100-150 को कुरा हो, दुईटा गएर 20,000 छ, मजाक हुन्छ
त्यो पनि हो, राम्रो छ एरिया है।
ठाउँ।
यो एरिया क्या
यो पर देखेको हिमाल त के भनौँ, यो पहाड हो, हिउँले भरिएको छ। यहाँसम्म चाहिँ हामी जाँदैछौँ अहिले।
यहाँ एक था टाइगर की यहाँ ये शूटिंग।
ओ एक था टाइगर फिल्मको सुटिङ भएको एरिया रहेछ यो गाइस। यो देखिएको घर जङ्गल सङ्गल जस्तो, यो क्याट्रिना क्याफ लुकेर बसेको ठाउँ।
त्यो हो।
सक्दैन हो गाइज, हामीलाई नि सक्दैन क्या, जेसुकै भन्न तिमीहरू होइन।
सक्दैन आँट गर्ला होइन, ट्राई गर्ला सक्नलाई, तर अन्तिममा हरेसै खान्छ क्या।
अरूबाट हुँदैन।
यिनीहरूसँग चाहिँ नसकिने रहेछ होइन।
यिनीहरूको लेभलमा हामी अझसम्म पुगेको छैनौँ। हाम्रो अझै 10-15 वर्ष कडा मिहिनेत गर्नुपर्छ अनि मात्रै यिनीहरूको लेभलमा पुगिनेछ भन्ने कुरा बुझिसक्यो मान्छेले।
बुझिसकेँ। अब झन् अर्को त्यो मुम्बई ट्रिप कहाँ कहाँ अब त्यस्तो हानेपछि सक्छ त नि। सायद म भिडियो बनाउँदिनँ यार, मायाको देखाएर केही फाइदै छैन, तिमीहरू आउनै सक्दैनौ त यहाँ। अब के गर्नु क्या भिडियो बनाएर पनि त्यो भयो ल यति नै।
के भयो भाइ, टेन्सन दियो तिनीहरूले?
त्यसले बुझ्दैन हिन्दी भन्न, त्यसलाई पानीले पानीले भनेर भन्छ।
ए
छ भनेको यहाँ 30 रुपियाँ पर्छ, माथि 50 रुपियाँ पर्छ भन्नु। हेर्दा नेपाली जस्तो छ नि साला सबैजना आइमाईहरू खाले।
ल यो चाहिँ त्यो पास लिने ठाउँ रहेछ है। यहाँबाट पास लिए पछाडि अनि माथि जान पाउने। यस्तो राम्रो भ्यू छ नि। ल यो अफ सिजन हो, यो हिउँको सिजन होइन, बट स्टिल एकदमै हुन्छ नि। मैले यहाँबाट त एकदम वाइटिस देखिरहेको छु होइन, पुरा आइस देखिरहेको छु होइन। त्यहाँबाट अलिकति अब भिडियोमा नदेखेला, तर जस आइस छ त्यो पाहाडहरूमा। यहाँबाट माथि माथि त्यो गाडी भएतिर हामी त्यही बाटो हुँदै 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 टपमा पुग्ने हो।
किसमिस पनि देखाउनु न यहाँ,
यो चाहिँ यहाँको लोकल किसमिस होइन।
Local production. मैले क्यास म्यास खाने, क्यास म्यास।
त्यो हो अब लाइन लागेको छन् गाडीहरू ट्याक्कसँगले। एकदम चिसो छ, घाम लागेकोले गर्दाखेरि त्यस्तो चिसो चाहिँ भएन, नभए राम्रो छ मौसम, बवाल छ बवाल। यस्तो नाङ्गा पाहाडहरू सबै यो केही पनि नभएको कारण चाहिँ अब यहाँ हिउँले केही पनि हुन दिँदैन, त्यो भएर हो। गाडीहरू आउने क्रम जारी छ। सुइँ यहाँबाट आउँछन्, यहाँबाट आएर टक्कसँगले यहाँ चेक छ, पर्मिट छ जसको छ त्यो भित्र छिर्छ, नभए जाँदैन। पानी बेच्नेहरूको लाइन छ, मेरो पानी लिँदै लिँदै महँगो पर्छ भन्छन्।
हामी टेर्दैनौँ।
हामी आफै तालको मान्छे फेरि। अब त्यो स्नोमा गएर कसले कसले पानी खान्छ यार, रेला हुन्छ नि।
वही तो इधर इतना ज्यादा है,
इसका दुकान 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 कुछ भी नहीं ऊपर। हेलो मैं रोहतांग
किसमें मिल जाएगा ना, जिसमें मन करे उसमें खाएंगे
है,
अँ
होइन।
बोलो
उसले जे भनौँ जहाँ भनौँ त्यहाँ त्यो
अब आउँदाखेरि त अब हाम्रो हिसाबले चल्छ क्या भाइ, अब आउँदाखेरि हाम्रो हिसाबले चल्छ क्या यो।
बोलो काम है, आ जाऊंगा आज शाम को। हाँ देखते हैं, वेट कर लेना, शाम को मिल लेंगे।
उसले जुन भन्छ त्यसको अर्को भइदिने है।
जी पे।
यो के अरे अदुवा अदुवा अदुवा
फाइनल्ली हामी यहाँ आएका छौँ। एकदम रमाइलो छ, चिसो छ। ओह, first ever experience in snow. एकदम रमाइलो भइरहेको छ। कस्तो भइरहेको छ? बल होइन, जनत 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 यही पो हो है, जनत देख्यो।
बा जन्नत जन्नत देखो जन्नत।
ए
ऐसा करके न ऐसा ऐसा सुताउनु न होइन, यसरी चाहिँ क्या।
क्या यसा
अब यता हल्का
ए यहीको लागि आएको हामी मनाली, यहीको लागि आएको है हामी।
ये
हाम्रो मेन एट्र्याक्सन भनेको यो मनाली है गाइस। चिसो ओभर चिसो छ, ओभर चिसो छ है गाइस, यस्तै छ। वाह,
जरा सी दिल में दे जगह तू, जरा सा अपना ले बना, मैं चाहूँ तुझको मेरी जाबे।
मैं चाहूँ स्नोमा हाम्रो घोडा यात्रा यहाँ यहाँ न भनौँ
खोइ त म चाहिँ देखिएकै छुइनँ दाइ यार। अहिले आएर हल्का सेल्फी सेल्फी जस्तो लाग्यो।
यस्तो नभन न यार। Lovely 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 view. जता हिउँ नै हिउँ। ओ my God, जता हिउँ नै हिउँ। है लाइफ टाइम एक्सपिरियन्स हो है गाइस, नछुटाउ है गाइस। तिमीहरू आओ है आओ। पैसा भुइँमा राखेर, पैसा ब्याङ्कमा राखेर काम छैन, के अरे ब्याज आउँछ 12% ब्याज दर फिक्स डिपोजिट भनेर छोड्दै आऊ ती सबै लिएर। मर लिएर केही जानु छैन। मर लिएर जानु के हो थाहा छ? यो यादहरू हो, यो मेमोरिजहरू हो। आखिरी मरेर लानु के छ र? पैसाले केही लानु केही हुन्छ? मरिलानु केही छैन। मरिलाने भनेको यो मेमोरिज हो केटा हो। आओ घुम, स्पेन्ड गर कति सक्छौ तिमीहरूको क्षमता अनुसारको, तर आओ घुमेंगे फिरेंगे नाचेंगे गाएंगे यस करेंगे और क्या।
नाचेंगे गाएंगे।
यही हो क्या लाइफ भनेको। लाइफलाई चाहिँ एकदम चिल गर्नुपर्छ। भोलि कति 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 बेर कसको कहाँ के हुन्छ थाहा छैन कसैलाई पनि। त्यही भएर चिल गर जहिलेसम्म सास रहन्छ।
क्या बात है सर, क्या बात है सर।
ले लद्दाख अब यसको साथै हामीले हाम्रो
मनाली रोहताङ।
सिमला, मनाली, रोहताङ यिनीहरूको तिनवटा हाम्रो मुख्य एकदम केन्द्रबिन्दु थियो, त्यसको चाहिँ हामीले सकेर अब हामी फर्किँदैछौँ। एकदम आज हिउँ खेलेर आनन्द बचिर भयो, मजा भयो लाइफमा पहिलोचोटि होइन।
ए लुगाहरू यहाँ छ है, स्नो क्लोथहरू।
स्नो क्लोथहरू यहीँ छन्, हामी सबै कुरा रमाइलो जो एउटा एक्सपिरियन्स चाहिँ हामीले बटुलेका छौँ होइन। रमाइलो भयो जो एकचोटि सबैलाई आउनको लागि चाहिँ हामीले रेकमेन्डै गर्छौँ एकचोटि चाहिँ, बार बार आइराख्ने ठाउँ पनि होइन,
किनभने यो भनेको लगभग इन्डिया नेपाल मात्रै होइन, वर्ल्डमै जो सिमला मनालीको एउटा छुट्टै पहिचान छ।
छुट्टै पहिचान छ।
हामीले पनि त्यही भएरै आउने प्लान गरेको होइन भनेदेखि नेपालमा पनि यस्तो ठाउँ नभएको होइन, होइन त्यता पनि जान सकिन्थ्यो, तर यसको एउटा छुट्टै पहिचान छ।
छुट्टै पहिचान छ।
त्यो भएकोले गर्दाखेरि अब हाई अल्टिट्युड भयो होइन, अनि वर्ल्डकै सबैभन्दा हाइएस्ट पिक रोडवे भयो, एक दुईवटा कुराहरू छन् यहाँको खासियत, त्यसको लागि हो खासमा। अब लगभग हामी चाहिँ अब यो सबै सकेर मनालीतर्फ फर्किँदैछौँ। लगभग हामी 50-55 किलोमिटर ट्राभल गरेर यहाँसम्म आयो। अब यहाँबाट फर्किने क्रममा छौँ। ल बाँकी दाइले भन्नु,
बाँकी अब भिडियो सबै जाँदाखेरि देखेकै छौँ, यी सबै यस्तै भिडियो थिए, सबै अघि देखाएकै हो होइन। रोड एकदम दामी छ, घुमाउरो रोड, एकदम हेर्दा पनि आनन्द लाग्छ। अब ड्रोनबाट खिच्ने हो भने त बवालै हुन्थ्यो होला, तर अब ठिक छ, राम्रो भयो जो मनाली ट्रिप। अब हाम्रो लास्ट टाइम शिलङको टुर हुँदाखेरि हामीले त्यहीँबाट हामी भेरी सुन अर्को ट्रिप जान्छौँ भन्ने हामीले एनाउन्स गरेका थियौँ होइन।
त्यहीँबाट त्यही भिडियोबाटै एनाउन्स गरेको थियो हाम्रो अर्को ट्रिप। दुईवटा थियो, दुईवटा ठाउँ थियो, दुईवटा मध्ये अब हामीहरूले
एउटा साउथ इन्डियन केरला कि त यो चाहिँ मनाली सिमलाको टुर थियो, आइदर त्यो कि आइदर यो भन्ने थियो।
मनाली फाइनल भयो।
अब चाहिँ उता हामीले ट्रेनको कारणले गर्दाखेरि हामीले केरला जान पाएनौँ, यहाँ आयौँ, एकदम बवाल होइन। कस्तो भन्दाखेरि होइन त्यहाँ जानुपर्ने रहेछ भन्ने चाहिँ एक मनले पनि भएन। This is different experience, त्यो डिफ्रेन्ट एक्सपिरियन्स हुन्थ्यो, त्यो पनि कुनै दिन गरौँला। तर अहिलेको लागि राइट टाइम हामीले चाहिँ के प्लान गराएको छौँ भन्दाखेरि भेरी सुन, सुन भनेको 2-4 महिना 6 महिना जहिले पनि हुनसक्छ, तर चाँडै हामी मिलाएर हामी मुम्बई जाँदैछौँ।
बलिउडका सहर
बलिउडका सहर मुम्बई, मुम्बईमा गएर एकदम एक्सप्लोर गर्ने, 2-4 दिन बस्ने, घुम्ने डुल्ने, आनन्दसँगले रमाइलो। त्यो फेरि अर्कै, त्यो आध्यात्मिक होइन, स्पिरिचुअल त्यो पनि होइन र सांसारिक पनि होइन, र हामी आउट अफ नोवेयर एकदम ल्याभिस तरिकाको चाहिँ हुन्छ नि, हामी हो क्या त्यो टाइपको मान्छे हो भनेर।
ल्याभिस टाइपको, हाम्रो लागि नजिकको ठाउँ अलिकति ल्याभिस टाइपको अथवा होइन एकदम हाई क्लासको भनेको हाम्रो नजिक भनेको त्यही एउटा मुम्बई हो कि नेपालको काठमाडौँ भइगयो, अब हाम्रो भइगयो।
मुम्बई कलकत्ता, मुम्बई कलकत्ता,
त्यसपछि चाहिँ हामीहरूलाई मुम्बई हो जस्तो लाग्यो नेपाल र इन्डियामा, किनभने अरू देशको त कुरा नगरौँ होइन, अहिले अब तुरुन्तै जान सम्भव पनि छैन।
हामी मुम्बई चाहिँ
नेपालको गरिसकिहाल्यो, काठमाडौँ पोखरा यिनै हुन् होइन ल्याभिस सिटीहरू। अब इन्डियाको चाहिँ हामीहरूलाई मुम्बई हो कि जस्तो लागेर हामीले मुम्बई जाने निर्णय गऱ्यौँ।
अरे मुम्बई डेफिनेटली हो नि त, बलिउड सबै मुम्बईले थामेको छ होइन। भनेपछि let's see के हुन्छ त्यो मुम्बईमा होइन, हाम्रो त्यो खालको भइरहेको छ क्या, बान्द्रा सान्द्रा त्यो कता के कता के सबै
बान्द्रा सान्द्रा के के हो सब सब भएछ भने हामी शाहरुख खान र सलमान खानसँगको पनि सानो भिडियो ल्याउन सक्छौँ।
भिडियोस अनि आउनु सकिन्छ।
हामी त्यत्तिको तागत राख्ने मान्छे।
तर यस्तो उसको असिस्टेन्टलाई कुरा गरिसकेको छ, अब टाइमिङ मिलाउने कसले के गर्ने भन्ने कुरो हो होइन। हाम्रो त लगभग मिल्छ, उसको टाइमिङ मिल्यो भने भिडियो आउँछ है। ल गाइस, अब हामी यही चाहिँ यही भिडियोमा एनाउन्स गर्न हामीले होइन, हाम्रो प्लान हामीले भन्नको लागि हामीले गरेको।
यही भिडियोबाटै लाउँछु
हामी soon will be heading towards Mumbai, see you there in Mumbai next भिडियोमा।
Mumbai.
अब हामी भरे 3:30 बजेको गाडी छ हाम्रो हरिद्वारको, हामी अब बस स्ट्यान्ड जान्छौँ, हरिद्वारको भिडियोहरू आउँछ।
अब मनालीदेखि हरिद्वारको भिडियो आउँछ।
त्यसपछि हरिद्वारमा हामी आनन्दले, अब यो अर्कै खालको चिल थियो, अब त्यो अर्कै खालको चिल हुन्छ, भगवान्प्रति भक्तिमा लाग्छौँ हामी।
भगवान भक्ति, हामी भगवान भक्तिमा लाग्नेछौँ।
अब यो भनेको रमाइलो थियो, बाहिरी संसारको रमाइलो, अब भित्र संसारको रमाइलो अब हामी गर्दैछौँ क्या। Check it out guys, stay tuned, bye.